नमस्ते साथीहरू, तपाईहरू सम्पूर्णलाई हाम्रो यस लोक सेवा स्टडी च्यानलमा स्वागत छ। साथीहरू, यदि तपाईहरू हाम्रो यस लोक सेवा स्टडी च्यानलको लागि नयाँ हुनुहुन्छ भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि तपाईहरूले हाम्रो यस लोक सेवा स्टडी च्यानललाई सब्सक्राइब गर्नुभयो भने तपाईहरूको लागि हामीले फ्री अनलाइन टेस्टको व्यवस्था पनि गरेका छौँ। र आज हामी आजको यस भिडियो क्लासमा विश्वको इतिहास टपिकमा आधारित भएर हामी विभिन्न 50वटा क्वेसनहरूको बारेमा छलफल गर्न गइरहेका छौँ। आजको टपिक रहेको छ विश्वको इतिहास। अब लागौँ आजका 50वटा क्वेसनहरूतर्फ। आजको लागि पहिलो प्रश्न रहेको छ, औद्योगिक क्रान्तिको सुरुवात कहाँबाट भएको थियो? हामीसँग अप्सनहरू रहेका छन्। अप्सन एमा भारत, अप्सन बीमा बेलायत, अप्सन सीमा जापान, अप्सन डीमा अमेरिका। एकदमै कमन प्रश्न रहेको छ यो। औद्योगिक क्रान्तिको सुरुवात कहाँबाट भएको थियो भनेर प्रश्नले सोधेको छ। यसको राइट आन्सर हो अप्सन बी अर्थात् बेलायत। त्यस्तै गरेर आजको दोस्रो प्रश्न यस्तो प्रकारको रहेको छ, कृपया सबैजनाले ध्यान दिएर सुन्नुहोला। महात्मा गान्धीको हत्या कहिले भयो? प्रश्न फेरि एकपटक, महात्मा गान्धीको हत्या कहिले भयो? अप्सनहरू रहेका छन् हामीसँग। अप्सन एमा 23 जनवरी 1948, 25 जनवरी 1948, अप्सन सीमा 30 जनवरी 1948 र अप्सन डीमा रहेको छ 22 जनवरी 1948। साथीहरू, महात्मा गान्धीको हत्या 30 जनवरी 1948 भएको थियो, त्यसकारण यसको लागि राइट आन्सर हुन्छ अप्सन सी। त्यस्तै गरी आजको तेस्रो क्वेसन यस्तो रहेको छ, कृपया सबैले ध्यान दिएर सुन्नुहोला। भारतमा अङ्ग्रेजहरू कहिले प्रवेश गरेका थिए? प्रश्न फेरि एकपटक, भारतमा अङ्ग्रेजहरू कहिले प्रवेश गरेका थिए? अप्सनहरू रहेका छन्। अप्सन एमा सन् 1700, अप्सन बीमा सन् 1800, अप्सन सीमा सन् 1600 र अप्सन डीमा सन् 1900। यसको राइट आन्सर हो अप्सन सी अर्थात् सन् 1600मा भारतमा अङ्ग्रेजहरू प्रवेश गरेका थिए। त्यस्तै गरी आजको चौथो प्रश्न यस्तो रहेको छ, दोस्रो विश्वयुद्ध कहिले सुरु भएको थियो? एकदमै कमन प्रश्न रहेको छ। तपाईँहरू यदि लोकसेवाको तयारी गर्ने मित्रहरू हुनुहुन्छ भने तपाईँहरूले यसको आन्सर अनुमान लगाइसक्नु भएको होला। प्रश्न रहेको छ, दोस्रो विश्वयुद्ध कहिले सुरु भएको थियो? अप्सनहरू रहेका छन्। अप्सन एमा 9 सेप्टेम्बर 1939, 1 सेप्टेम्बर 1939, 21 सेप्टेम्बर 1939 र अप्सन डीमा 14 सेप्टेम्बर 1939। साथीहरू, दोस्रो विश्वयुद्ध कहिले भएको थियो भनेर हामीलाई प्रश्न सोधेको छ। यसको राइट आन्सर हो 1 सेप्टेम्बर 1939। त्यसकारण यसको लागि अप्सन बी राइट आन्सर हुन्छ। त्यस्तै गरी अब हामी प्रश्न नम्बर 5 मा पुगिसकेका छौँ। प्रश्न नम्बर 5 यस प्रकारको रहेको छ, अमेरिकी स्वतन्त्र सङ्ग्राम कहिले सुरु भएको थियो? प्रश्न फेरि एकपटक यहाँहरूको लागि, अमेरिकी स्वतन्त्रता सङ्ग्राम कहिले सुरु भएको थियो? हामीसँग अप्सनहरू रहेका छन्। अप्सन एमा 1875 सन्, अप्सन बीमा सन् 1675, अप्सन सीमा सन् 1745, अप्सन डीमा सन् 1775। साथीहरू, अमेरिकी स्वतन्त्रता सङ्ग्राम सन् 1975मा सुरु भएको थियो, त्यसकारण यसको लागि अप्सन डी सही आन्सर हुन्छ। र त्यस्तै गरी अब हामी प्रश्न नम्बर 6 हेर्छौँ। हामीसँग आजको छैटौँ प्रश्न यस्तो रहेको छ, कृपया सबैजनाले ध्यान दिएर सुन्नुहोला। फ्रान्सको राज्य क्रान्ति कहिले भएको थियो? हामीसँग अप्सनहरू रहेका छन्। अप्सन एमा सन् 1709मा, अप्सन बीमा सन् 1739मा, अप्सन सीमा सन् 1789मा र अप्सन डीमा सन् 1759मा। यसको लागि राइट आन्सर रहेको छ सन् 1789मा। साथीहरू, फ्रान्सको राज्य क्रान्ति सन् 1789मा भएको थियो। त्यस्तै गरी आजको सातौँ प्रश्न तपाईहरूको लागि, आधुनिक फ्याक्ट्री पद्धतिका पिता भनी कसलाई चिनिन्छ? प्रश्न फेरि एकपटक साथीहरू, तपाईहरू यस भिडियोलाई हेर्दा हेर्दै कापी कलम अथवा तपाईहरू तयारी अवस्थामा बसिराख्नुभयो भने हाम्रो यस भिडियो हेर्दा हेर्दै तपाईहरू हामीले सही आन्सर बताउनुभन्दा पहिला यसको आन्सर के हो भनेर तपाईले अनुमान पनि लगाउन सक्नुहुन्छ र तपाईले त्यसपछि तपाईहरूको आन्सर मिल्छ कि मिल्दैन त्यो पनि हामीसँग क्रमशः रूपले चेक गर्दै पनि जान सक्नुहुनेछ। त्यसकारण कापी कलम ल्याएर अथवा अर्थात् हेडफोन हालेर सुन्दै अनुमान लगाउनुहोला र राइट आन्सर के रहेछ त्यो पनि मेमोराइज गर्नुहोला। र अब हामी प्रश्न नम्बर 7 तपाईहरूमाझ राख्छौँ। प्रश्न नम्बर 7 यस्तो रहेको छ, आधुनिक फ्याक्ट्री पद्धतिका पिता भनी कसलाई चिनिन्छ? अप्सन रहेका छन् अप्सन एमा रिचार्ड आर्कराइट, अप्सन बीमा मार्टिन कोपर, अप्सन सीमा फिलो फान्सवर्थ, अप्सन डीमा ग्राहम बेल। आधुनिक फ्याक्ट्री पद्धतिका पिता भनेर चिनिने रिचार्ड आर्कराइट हुन्, त्यसकारण यसको लागि अप्सन ए सही आन्सर हुन्छ। त्यस्तै गरी आजको आठौँ प्रश्न तपाईहरूको लागि यस्तो रहेको छ, सेफ्टी ल्याम्पको आविष्कार कसले गरेका थिए? अप्सनहरू रहेका छन् पेटेर हेल्लिन, अप्सन बीमा सुजी नाकामुरा, अप्सन सीमा हेम्फ्री डेभी, अप्सन डीमा निक होलोन्याक। साथीहरू, सेफ्टी ल्याम्पको आविष्कार कसले गरेका थिए भनेर प्रश्न सोधेको छ। सेफ्टी ल्याम्प भनेको तपाईको खानीमा प्रयोग गरिने ल्याम्प हो। यसको आन्सर हो सेफ्टी ल्याम्प आविष्कार गर्ने वैज्ञानिक हुन् हेम्फ्री डेभी, अप्सन सी। त्यस्तै गरी आजको नौ प्रश्न यस प्रकारको रहेको छ, काठको कपडा बुन्ने मेसिन फ्लाइङ सटलको आविष्कार कसले गरेका हुन्? प्रश्न फेरि एकपटक यहाँहरूको लागि, काठको कपडा बुन्ने मेसिन अर्थात् फ्लाइङ सटल भन्छ त्यसलाई इङ्ग्लिसमा, त्यसको चाहिँ आविष्कार कसले गरेका हुन् भनेर हामीलाई प्रश्न सोधेको छ। र यसको लागि हामीसँग अप्सनहरू रहेका छन् अप्सन एमा हेम्फ्री डेभी, अप्सन बीमा जोन के, अप्सन सीमा सुजी नाकामुरा, अप्सन डीमा ग्राहम बेल। फ्लाइङ सटलका आविष्कारक जोन के भएको हुनाले यसको राइट आन्सर हुन्छ अप्सन बी। त्यस्तै गरी अब हामी प्रश्न नम्बर 10 यहाँहरूमाझ राख्न गइरहेका छौँ, कृपया ध्यान दिएर सुन्नुहोला। स्टिम इन्जिनको आविष्कार कसले गरेका हुन्? स्टिम इन्जिन, साथीहरू, steam engine, diesel engine, petrol engine, त्यस्तै गरेर स्टिम इन्जिन पनि कसले आविष्कार गरेका हुन् भनेर यहाँ सोधेको छ। हामीसँग अप्सनहरू रहेका छन् अप्सन एमा रुडोल्फ डिजेल, अप्सन बीमा कार्ल्स जेम्स, अप्सन सीमा रोबर्ट बोस, अप्सन डीमा जेम्स वाट। एकदमै सजिलो प्रश्न रहेको छ। लोकसेवा तयारी गरिराख्ने साथीहरूलाई त यो क्वेसन आइसकेको होला। यसको आन्सर, यसको राइट आन्सर हो जेम्स वाट, अप्सन डी। त्यस्तै गरी अब हामी प्रश्न नम्बर 11 यहाँहरूमाझ राख्न गइरहेका छौँ। कमरेड भन्ने शब्द कुन भाषाबाट आएको हो? प्रश्न फेरि एकपटक यहाँहरूका लागि, कमरेड भन्ने शब्द कुन भाषाबाट आएको हो? अप्सनहरू रहेका छन् अप्सन एमा स्पेनिस, अप्सन बीमा जर्मन, अप्सन सीमा हिब्रू, अप्सन डीमा रसियन। कमरेड भन्ने शब्द स्पेनिस भाषाबाट आएको हो, त्यसकारण यसको राइट आन्सर हो अप्सन ए। त्यस्तै गरी अब तपाईहरूमाझ हामी अप्सन नम्बर 12 राख्न गइरहेका छौँ, कृपया ध्यान दिएर सुन्नुहोला।
12 नम्बर प्रश्न यस प्रकारको रहेको छ, रुसमा बोल्सेविक क्रान्तिको नेतृत्व कसले गरेका थिए? प्रश्न फेरि एकपटक यहाँहरूका लागि, रुसमा बोल्सेविक क्रान्तिको नेतृत्व कसले गरेका थिए? अप्सनहरू रहेका छन्, अप्सन एमा स्टालिन, अप्सन बीमा मार्टोभ, अप्सन सीमा लेनिन, अप्सन डीमा र्याकोभ। रुसमा बोल्सेविक क्रान्तिको नेतृत्व गर्ने मान्छे हुन् लेनिन, त्यसकारण यसको लागि राइट आन्सर अप्सन सी हुन्छ। त्यस्तै गरी अब हामी प्रश्न नम्बर 13 यहाँहरूमाझ राख्न गइरहेका छौँ। 13औँ प्रश्न आजको लागि यस्तो रहेको छ, अमेरिकाका प्रथम राष्ट्रपति को हुन्? अप्सनहरू रहेका छन् Abraham Lincoln, Bill Clinton, Jimmy Carter र जर्ज वासिङटन। साथीहरू, यो पनि एकदमै कमन प्रश्नमा पर्छ, तपाईँहरूले यसको पनि आन्सर थाहा पाइसक्नुभएको होला। अमेरिकी प्रथम राष्ट्रपति जर्ज वासिङटन हुन्, त्यसकारण यसको लागि आन्सर डी सही हुन्छ। र अब हामी 14औँ प्रश्न यहाँहरूमाझ राख्न गइरहेका छौँ। हामीसँग 14औँ प्रश्न यस्तो रहेको छ, रुसी क्रान्ति कति चरणमा सम्पन्न भएको थियो? हामीसँग अप्सनहरू छन्, अप्सन एमा 3, अप्सन बीमा 5, अप्सन सीमा 2, अप्सन डीमा 7। रुसी क्रान्ति कति चरणमा सम्पन्न भएको थियो भनेर प्रश्न सोधेको छ। यसको राइट आन्सर हो 2 चरणमा। त्यस्तै गरी अब हामी 15औँ प्रश्न यहाँहरूमाझ राख्न गइरहेका छौँ। प्रश्न नम्बर 15 यस्तो रहेको छ, कृपया ध्यान दिएर सुन्नुहोला। प्रथम विश्वयुद्धको सुरुवात कहिले भएको थियो? एकदमै कमन प्रश्न रहेको छ। प्रथम विश्वयुद्धको सुरुवात कहिले भएको थियो? अप्सनहरू रहेका छन्, अप्सन एमा सन् 1914 जुलाई 28, अप्सन बीमा सन् 1914 जुलाई 27, अप्सन सीमा सन् 1914 जुलाई 28, अप्सन डीमा सन् 1914 जुलाई 26। साथीहरू, प्रथम विश्वयुद्धको सुरुवात सन् 1914 जुलाई 28मा भएको थियो, त्यसकारण यसको लागि अप्सन सी राइट आन्सर हुन्छ। त्यस्तै गरी अब हामी प्रश्न नम्बर 16 हेर्छौँ। आजका लागि 16औँ प्रश्न यस्तो प्रकारको रहेको छ, प्रथम विश्वयुद्ध कहिले टुङ्गियो? हामीले योभन्दा अगाडि प्रथम विश्वयुद्ध कहिले सुरु भयो भनेर प्रश्न राखेका थियौँ, त्यसको आन्सर थियो 1914 जुलाई 28। र अब हामीसँग 16औँ प्रश्नमा रहेको छ, प्रथम विश्वयुद्ध कहिले टुङ्गियो अर्थात् सकियो? यसको अप्सनहरू रहेका छन् 10 डिसेम्बर 1918, 12 नोभेम्बर 1918, 14 नोभेम्बर 1918 र 11 नोभेम्बर 1918 भनेर हामीसँग प्रश्नहरू रहेका छन्। यसको राइट आन्सर हो 11 नोभेम्बर 1918 अर्थात् अप्सन सी। यो पनि तपाईहरुले थाहा पाएकै सुनेकै धेरै पटक पढेको क्वेसन हुन सक्छ। र त्यस्तै गरी आजको 17औं प्रश्न यस प्रकारको रहेको छ, एफिल टावरका डिजाइनर को हुन्? अप्सनहरू रहेका छन् Adrian Smith, Ahmad Lohri, Gustave Eiffel, Cesar Pelli. फ्रान्सको एफिल टावरको कुरा हो। हामीलाई सोधेको छ एफिल टावरका डिजाइन गर्ने व्यक्ति को हुन् भनेर सोधेको छ। यसको राइट आन्सर हो गुस्ताव एफिल। साथीहरू, यसको आन्सर थाहा पाउनुको लागि एकदमै सजिलो छ। नाम पनि एफिल टावर छ र एफिल टावर गुस्ताव एफिलकै नामबाट राखिएको कारणले यहाँ हामीसँग अप्सन एकदमै सजिलो परेको छ। त्यस्तै गरी अबको क्रममा हामी 18 नम्बर प्रश्न यहाँहरूमाझ राख्छौँ। दोस्रो विश्वयुद्धमा कति धनराशि खर्च भएको अनुमान छ? अप्सनहरू रहेका छन् 1192 खर्ब डलर, 1090 खर्ब डलर, 1250 खर्ब डलर र अप्सन डी अर्थात् लास्ट अप्सन रहेको छ 1492 खर्ब डलर। यसको राइट आन्सर हो 1192 खर्ब डलर अर्थात् अप्सन ए। त्यस्तै गरी अब हामी प्रश्न नम्बर 19 यहाँहरूमाझ राख्न गइरहेका छौँ। 19 नम्बर प्रश्न यस्तो रहेको छ, प्रथम विश्वयुद्धमा नेपालका चन्द्र शमशेरले कुन पक्षलाई सहयोग गरेका थिए? प्रश्न फेरि एकपटक यहाँहरूका लागि, प्रथम विश्वयुद्धमा नेपालका चन्द्र शमशेरले कुन पक्षलाई सहयोग गरेका थिए? हामीसँग अप्सनहरू रहेका छन् रसियन, अप्सन बीमा अङ्ग्रेज, अप्सन सीमा भारतीय, अप्सन सीमा अमेरिकन। यसको लागि राइट आन्सर रहेको छ अप्सन बी अर्थात् अङ्ग्रेज। त्यस्तै गरी आजको 20औं प्रश्न यस्तो रहेको छ, कृपया सबैजनाले ध्यान दिएर सुन्नुहोला। प्रथम विश्वयुद्धमा जर्मनीको तर्फबाट कति सेनाले भाग लिएका थिए भनेर सोधेको छ। अप्सन एमा 1 करोड, अप्सन बीमा 2 करोड, सरी 3 करोड र अप्सन सीमा 4 करोड र अप्सन डी अर्थात् लास्ट अप्सनमा 2 करोड। साथीहरू अप्सन फेरि सुन्नुहोला, अप्सन एमा 1 करोड, अप्सन 2मा 3 करोड, अप्सन सीमा 4 करोड, अप्सन डीमा 2 करोड। यसको राइट आन्सर हो 2 करोड अर्थात् अप्सन डी। त्यस्तै गरी आजको 21औं प्रश्न यस्तो रहेको छ, प्रथम विश्वयुद्धमा मित्र राष्ट्रहरूको तर्फबाट कति सेनाले भाग लिएका थिए? प्रश्न फेरि एकपटक यहाँहरूका लागि, प्रथम विश्वयुद्धमा मित्र राष्ट्रहरूको तर्फबाट कति सेनाले भाग लिएका थिए? अप्सनहरू रहेका छन् अप्सन एमा 2 करोड, अप्सन बीमा 3 करोड, अप्सन सीमा 4 करोड र अप्सन डीमा 5 करोड। साथीहरू प्रथम विश्वयुद्धमा मित्र राष्ट्रहरूको तर्फबाट भाग लिने सेनाहरूको सङ्ख्या 4 करोड रहेको थियो, त्यसकारण यसको लागि option C is the right answer. त्यस्तै गरी अब हामी 22औं प्रश्न यहाँहरूमाझ राख्न गइरहेका छौँ। 22औं प्रश्न यस्तो रहेको छ, द्वितीय विश्वयुद्धका बेला नेपालका प्रधानमन्त्री को थिए भनेर सोधेको छ। अप्सनहरू रहेका छन् अप्सन एमा चन्द्र शमशेर, अप्सन बीमा जुद्ध शमशेर, अप्सन सीमा पद्म शमशेर, अप्सन डीमा भीमसेन थापा। द्वितीय विश्वयुद्धका बेला नेपालका प्रधानमन्त्री जुद्ध शमशेर थिए, त्यसकारण यसको लागि अप्सन बी राइट आन्सर हुन्छ। त्यस्तै गरी आजको 23औं प्रश्न यहाँहरूको लागि, गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सको प्रथम प्रकाशन कहिले भएको थियो? प्रश्न फेरि एकपटक, गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सको पहिलो प्रकाशन कहिले भएको थियो? अप्सनहरू रहेका छन् 27 अगस्त 1955, अप्सन बीमा 28 अगस्त 1955, अप्सन सीमा 29 अगस्त 1955 र अप्सन डी अर्थात् लास्ट अप्सन रहेको छ 26 अगस्त 1955। यसको राइट आन्सर हो अप्सन ए अर्थात् 27 अगस्त 1955। त्यस्तै गरी अब हामी प्रश्न नम्बर 24मा पुगिसक्यौँ। 24 नम्बर प्रश्न यहाँहरूको लागि यस्तो रहेको छ, हिटलरको जन्म कहाँ भएको थियो? अप्सनहरू रहेका छन् अप्सन एमा इटाली, अप्सन बीमा जर्मनी, अप्सन सीमा फ्रान्स, अप्सन डीमा अस्ट्रिया। साथीहरू यो एकदमै कन्फ्युजिङ प्रश्न रहेको छ। हिटलर भन्ने बित्तिकै तपाईँको दिमागमा जर्मनी भन्ने याद आउला, तर हिटलरको जन्म अस्ट्रियामा भएको मानिन्छ। त्यसकारण यसको राइट आन्सर हो अप्सन डी अर्थात् अस्ट्रिया। त्यस्तै गरी आजको 25औं प्रश्न रहेको छ, हिटलरले बन्दी अवस्थामा लेखेको विश्व प्रसिद्ध ग्रन्थ कुन हो? प्रश्न फेरि एकपटक यहाँहरूको लागि, हिटलरले बन्दी अवस्थामा लेखेको विश्व प्रसिद्ध ग्रन्थ कुन हो? अप्सनहरू रहेका छन् अप्सन एमा हिटलर्स सेक्रेट, अप्सन बीमा हिटलर्स टेबल, अप्सन सीमा हिटलर्स लेटर र अप्सन डी अर्थात् लास्ट अप्सन रहेको छ मेन काम्फ। हिटलरले बन्दी अवस्थामा लेखेको विश्व प्रसिद्ध ग्रन्थ भनेको मेन काम्फ हो। त्यसकारण यसको लागि option D is the right answer. र अबको क्रममा हामी 26औं प्रश्न यहाँहरूमाझ राख्न गइरहेका छौँ। 26 नम्बर प्रश्न हामीसँग यस्तो रहेको छ, द्वितीय विश्वयुद्ध पश्चात शक्तिशाली बन्न पुगेका राष्ट्रहरू कुन कुन हुन्? प्रश्न फेरि एकपटक यहाँहरूका लागि, द्वितीय विश्वयुद्ध पश्चात शक्तिशाली बन्न पुगेका राष्ट्रहरू कुन कुन हुन्? अप्सन एमा जापान र जर्मनी, अप्सन बीमा अमेरिका र रुस, अप्सन सीमा चीन र क्यानाडा र अप्सन डीमा इजरायल र भारत। द्वितीय विश्वयुद्धपछि शक्तिशाली बनेका दुईटा राष्ट्रहरू हुन् अमेरिका र रुस। त्यसकारण अप्सन बी राइट आन्सर हुन्छ। त्यस्तै गरी अब हामी प्रश्न नम्बर 27 यहाँहरूमाझ राख्न गइरहेका छौँ। 27 नम्बर प्रश्न यस्तो रहेको छ, दोस्रो विश्वयुद्धको परिणामस्वरूप संयुक्त राष्ट्र सङ्घको स्थापना कहिले भएको थियो? प्रश्न फेरि एकपटक यहाँहरूका लागि, दोस्रो विश्वयुद्धको परिणामस्वरूप संयुक्त राष्ट्र सङ्घको स्थापना कहिले भएको थियो? अप्सनहरू रहेका छन् अप्सन एमा 21 अक्टोबर 1945, अप्सन बीमा 22 अक्टोबर 1945, अप्सन सीमा 24 अक्टोबर 1945 र अप्सन डीमा 25 अक्टोबर 1945। साथीहरू, यसको राइट आन्सर हो अप्सन सी अर्थात् 24 अक्टोबर 1945। त्यस्तै गरी अब हामी प्रश्न नम्बर 28 यहाँहरूमाझ राख्न गइरहेका छौँ। 28औं प्रश्न यस्तो रहेको छ, अमेरिकाद्वारा सन् 1945 अगस्त 6 मा जापानको हिरोसिमामा खसालिएको अणुबमको नाम के हो? प्रश्न फेरि एकपटक सुन्नुहोला। अमेरिकाद्वारा सन् 1945 अगस्त 6 मा जापानको हिरोसिमामा खसालिएको अणुबमको नाम के थियो भनेर सोधेको छ। अप्सनहरू रहेको छ अप्सन एमा फ्याट बोय, अप्सन बीमा सर्ट बोय, अप्सन डीमा टल बोय र अप्सन डीमा लिटल बोय। साथीहरू, यसको राइट आन्सर हो लिटल बोय। त्यस्तै गरी अब हामी प्रश्न नम्बर 29 हेर्छौँ। हामीसँग 29 प्रश्न यस्तो रहेको छ, अमेरिकाद्वारा सन् 1945 अगस्त 9 मा जापानको नागासाकीमा खसालिएको अणुबमको नाम के हो? प्रश्न फेरि एकपटक यहाँहरूका लागि, अमेरिकाद्वारा सन् 1945 अगस्त 9 मा जापानको नागासाकीमा खसालिएको अणुबमको नाम के हो? अप्सनहरू रहेका छन् अप्सन एमा फ्याट बोय, अप्सन बीमा सर्ट बोय, अप्सन सीमा टल बोय र अप्सन डीमा लिटल बोय। साथीहरू, यसको राइट आन्सर हो फ्याट बोय। यी दुईवटा बमहरू याद गर्नुको लागि एकदमै सजिलो छ, एउटा लिटल बोय अनि अर्को चाहिँ फ्याट बोय। त्यस्तै गरी अब हामी प्रश्न नम्बर 30 मा पुगिसकेका छौँ। आजको 30औं प्रश्न यस्तो रहेको छ, कृपया ध्यान दिएर सुन्नुहोला। द्वितीय विश्वयुद्धमा सबैभन्दा पछि आत्मसमर्पण गर्ने राष्ट्र कुन हो? प्रश्न फेरि एकपटक यहाँहरूका लागि, द्वितीय विश्वयुद्धमा सबैभन्दा पछि आत्मसमर्पण गर्ने राष्ट्र कुन हो? अप्सनहरू हामीसँग रहेका छन् रुस अप्सन एमा, जर्मनी अप्सन बीमा, जापान अप्सन सी र अप्सन डी रहेको छ फ्रान्स। द्वितीय विश्वयुद्धमा सबैभन्दा पछि आत्मसमर्पण गर्ने राष्ट्र हो जापान।
त्यसकारण यसको लागि अप्सन सी सही आन्सर हुन्छ। त्यस्तै गरी आजको 31औं प्रश्न यस्तो रहेको छ, भारत कहिले स्वतन्त्र राष्ट्र घोषित भएको हो? प्रश्न फेरि एकपटक सुन्नुहोला, भारत कहिले स्वतन्त्र राष्ट्र घोषित भएको हो? अप्सनहरू रहेका छन्। अप्सन एमा 14 अगस्त 1947, 15 अगस्त 1947, 16 अगस्त 1947 र अप्सन डीमा रहेको छ 17 अगस्त 1947। साथीहरू, भारत स्वतन्त्र राष्ट्र घोषित भएको कहिले हो भनेर हामीलाई सोधेको छ। यो पनि एकदमै सजिलो तपाईँहरूले अनुमान लगाइसक्नु भएको होला। यसको राइट आन्सर हो 15 अगस्त 1947, अर्थात् अप्सन नम्बर बी यसको लागि राइट आन्सर हुन्छ। त्यस्तै गरी अब हामी प्रश्न नम्बर 32 यहाँहरूमाझ राख्न गइरहेका छौँ। आजको 32औं प्रश्न यस प्रकारको रहेको छ, कृपया ध्यान दिएर सुन्नुहोला। पाकिस्तान कहिले स्वतन्त्र राष्ट्र घोषित भएको हो? अप्सनहरू रहेका छन्। अप्सन एमा 14 अगस्त 1947, अप्सन बीमा 15 अगस्त 1947, अप्सन सीमा 16 अगस्त 1947 र लास्ट अप्सन अर्थात् अप्सन डीमा 17 अगस्त 1947। यसको राइट आन्सर हो अप्सन ए अर्थात् 14 अगस्त 1947। भारतभन्दा एक दिन अगाडि चाहिँ पाकिस्तान स्वतन्त्र राष्ट्र घोषित भएको हो। र त्यसपछि हामी प्रश्न नम्बर 33 यहाँहरूमाझ राख्न गइरहेका छौँ। 33औं प्रश्न यस्तो रहेको छ, भारतमा अङ्ग्रेजहरूको शासन कति अवधि रह्यो? अप्सनहरू रहेका छन्। अप्सन एमा 150 वर्ष, अप्सन बीमा 170 वर्ष, अप्सन सीमा 190 वर्ष, अप्सन डीमा 175 वर्ष। यसको राइट आन्सर हो अप्सन सी अर्थात् 190 वर्ष। भारतमा अङ्ग्रेजहरूले शासन 190 वर्ष गरेका थिए। त्यस्तै गरेर अब हामी 34औं प्रश्न यहाँहरूमाझ राख्न गइरहेका छौँ। 34औं प्रश्न यस्तो रहेको छ, अहिंसात्मक आन्दोलनका प्रखर व्यक्तित्व महात्मा गान्धीको जन्म कहिले भएको थियो? प्रश्न फेरि एकपटक यहाँहरूका लागि, अहिंसात्मक आन्दोलनका प्रखर व्यक्तित्व महात्मा गान्धीको जन्म कहिले भएको थियो? अप्सन एमा रहेको छ 20 अक्टोबर 1869, अप्सन बीमा 22 अक्टोबर 1869, अप्सन सीमा 23 अक्टोबर 1869 र अप्सन डीमा 25 अक्टोबर 1869। महात्मा गान्धीको जन्म 20 अक्टोबर 1869मा भएको थियो। त्यसकारण यसको लागि अप्सन ए सही आन्सर हुन्छ। त्यस्तै गरी आजको 35औं प्रश्न यहाँहरूका लागि, भारत गणतन्त्रात्मक राष्ट्रका रूपमा कहिले घोषित भएको हो? अप्सन एमा 19 जनवरी 1950, अप्सन बीमा 20 जनवरी 1950, अप्सन सीमा 22 जनवरी 1950 र अप्सन डीमा 26 जनवरी 1950। यसको राइट आन्सर हो 26 जनवरी 1950 अर्थात् अप्सन डी। त्यस्तै गरी अब हामी तपाईँहरूको लागि 36औं प्रश्न राख्न गइरहेका छौँ। प्रश्न नम्बर 36 यस्तो रहेको छ, भारतका राष्ट्रपिता भनी कसलाई चिनिन्छ? अप्सनहरू हामीसँग रहेका छन्। अप्सन एमा महात्मा गान्धी, अप्सन बीमा बाबा साहेब अम्बेडकर, अप्सन सीमा एपिजे अब्दुल कलाम, अप्सन डीमा इन्दिरा गान्धी। भारतका राष्ट्रपिता भनी कसलाई चिनिन्छ भनेर सोधेको छ। एकदमै कमन प्रश्न रहेको छ। यसको राइट आन्सर हो अप्सन ए अर्थात् महात्मा गान्धी।
त्यस्तै गरी अब हामी 37औं प्रश्न यहाँहरूको लागि राख्न गइरहेका छौँ। 37औं प्रश्न यस्तो रहेको छ, चर्खा आन्दोलनको उद्देश्य के थियो? चर्खा आन्दोलन जुन महात्मा गान्धीले चलाएको आन्दोलन हो र हामीलाई सोधेको छ चर्खा आन्दोलनको उद्देश्य के थियो भनेर। यसको उद्देश्यको लागि हामीसँग अप्सनहरू रहेका छन्। अप्सन एमा इन्दिरा गान्धी, अप्सन बीमा बेलायती कपडा उद्योगलाई धराशायी पार्ने, अप्सन सीमा जवाहरलाल नेहरू, अप्सन डीमा बाबा साहेब अम्बेडकर। साथीहरू, कहिलेकाहीँ यस्तो सजिलो प्रश्न पनि पर्न सक्छ, अप्सनहरू कुनै पनि नमिल्ने तर एउटा मात्र मिल्ने पनि कहिलेकाहीँ इक्जामले झुक्क्याउन सक्छ। त्यसकारण हामीले अप्सनहरू यस्तो राखेका हौँ। यसको राइट आन्सर हो बेलायती कपडा उद्योगलाई धराशायी पार्ने उद्देश्यले, अर्थात् अप्सन बी। त्यस्तै गरी अब हामी प्रश्न नम्बर 38 यहाँहरूको लागि राख्न गइरहेका छौँ। 38औं प्रश्न रहेको छ, भारतीय स्वतन्त्रता सङ्ग्रामलाई कति चरणमा विभाजन गरिएको छ? प्रश्न फेरि एकपटक सुन्नुहोला, भारतीय स्वतन्त्रता सङ्ग्रामलाई कति चरणमा विभाजन गरिएको छ? अप्सन एमा 2 चरण, अप्सन बीमा 4 चरण, अप्सन सीमा 3 चरण, अप्सन डीमा 6 चरण। भारतीय स्वतन्त्रता सङ्ग्रामलाई कति चरणमा विभाजन गरिएको छ भनेर प्रश्न राखेको छ। यसको राइट आन्सर हो 3 चरण। ती 3 चरणहरूको नाम हो उदारवादी युग एउटा, त्यसपछि अर्को उग्रवादी युग र अन्तिम चरण भनेको गान्धी युग हो। त्यसकारण यसको राइट आन्सर हो अप्सन सी अर्थात् 3 चरण। त्यस्तै गरी आजको 39औं प्रश्न यहाँहरूको लागि, भारतीय स्वतन्त्रता सङ्ग्राममा सन् 1885देखि 1905 सम्मको अवधिलाई के भनी चिनिन्छ? अप्सनहरू रहेका छन् उग्रवादी युग, उदारवादी युग, गान्धी युग र अप्सन डीमा समाजवादी युग। यसको राइट आन्सर हो उदारवादी युग। भारतीय स्वतन्त्रता सङ्ग्राममा सन् 1885देखि 1985 सम्मको अवधिलाई उदारवादी युग भनिन्थ्यो। त्यस्तै गरी आजको 40औं प्रश्न पनि त्यस्तै त्यस्तै रहेको छ। भारतीय स्वतन्त्रता सङ्ग्राम सन् 1906देखि 1918 सम्मको अवधिलाई के नामले चिनिन्छ भनेर सोधेको छ। अप्सन रहेका छन् गान्धी युग, समाजवादी युग, उग्रवादी युग र उदारवादी युग। यसको राइट आन्सर हो सन् 1906देखि सन् 1918 सम्मको अवधिको नाम हो उग्रवादी युग, अप्सन सी। त्यस्तै गरी आजको 41औं प्रश्न यहाँहरूको लागि, 41 नम्बर प्रश्न आजको लागि यस्तो रहेको छ। भारतीय स्वतन्त्रता सङ्ग्राम सन् 1919देखि 1947 सम्मको अवधिलाई के भनिन्छ भनेर सोधेको छ। यसको लागि अप्सनहरू रहेका छन् उदारवादी युग, अप्सन बीमा समाजवादी युग, अप्सन सीमा उग्रवादी युग र अप्सन डीमा गान्धी युग। साथीहरू, यो प्रश्न याद गर्नको लागि एकदमै सजिलो छ, किनभने गान्धी युग भनेको सबैभन्दा पछिल्लो युग हो, अर्थात् गान्धी युगलाई चाहिँ सबैभन्दा पछिल्लो अवधि मानिएको थियो। त्यसकारण 1947 भनेको चाहिँ तपाईँको भारत स्वतन्त्र भएको मिति हो। त्यसकारण यसको राइट आन्सर हुन्छ गान्धी युग, अर्थात् अप्सन डी। त्यस्तै गरेर आजको 42औं प्रश्न यस प्रकारको रहेको छ। हिस्ट्री शब्दको उत्पत्ति कुन शब्दबाट भएको हो? साथीहरू, यो प्रश्न एकदमै रिलेटेड रहेको छ टपिकसँग। हाम्रो टपिक पनि रहेको छ विश्वको इतिहास। त्यसकारण हिस्ट्री शब्दको उत्पत्ति कुन शब्दबाट भएको हो भन्ने कुरा हामीले जान्नै पर्ने हुन्छ।
यसको लागि अप्सनहरू रहेका छन्। अप्सन एमा युनानी शब्द, अप्सन बीमा डच शब्द, अप्सन सीमा हिब्रू शब्द र अप्सन डीमा ल्याटिन शब्द। हिस्ट्री शब्दको उत्पत्ति युनानी शब्दबाट भएको हो, त्यसकारण यसको लागि राइट आन्सर अप्सन ए हुन्छ। र आजको 43औं प्रश्न तपाईहरुको लागि यस्तो रहेको छ। विश्वको सबैभन्दा पुरानो राजतन्त्र भएको देश कुन हो भनेर सोधेको छ। अप्सनमा रहेका छन् अप्सन एमा मलेसिया, अप्सन बीमा जापान, अप्सन सीमा ब्रिटेन र अप्सन डीमा साउदी अरेबिया। सबैभन्दा विश्वको पुरानो राजतन्त्र भनेको जापान देशको हो, त्यसकारण option B is the right answer. त्यस्तै गरी अब हामी प्रश्नको अन्तिमतिर पुगिसकेका छौँ। आजको 44औं प्रश्न यहाँहरूको लागि राख्न गइरहेको छु, कृपया ध्यान दिएर सुन्नुहोला। ब्याक टु नेचर दर्शनका प्रवर्तक को हुन्? प्रश्न फेरि एकपटक यहाँहरूका लागि, ब्याक टु नेचर दर्शनका प्रवर्तक को हुन्? अप्सनहरू रहेका छन् अप्सन एमा लाओत्से, अप्सन बीमा अरस्तु, अप्सन सीमा सद्गुरु, अप्सन डीमा चाणक्य। यसको राइट आन्सर हो लाओत्से, अर्थात् अप्सन ए। त्यस्तै गरेर हामी प्रश्न नम्बर 45मा पुगिसकेका छौँ। आजको 45औं प्रश्न यस्तो रहेको छ। सर्वप्रथम स्वस्तिक चिन्ह प्रचलनमा ल्याउने देश कुन हो? एकदमै सजिलो प्रश्न रहेको छ, तपाईहरुले हजारचोटि पढिसक्नु भएको होला सायद। सर्वप्रथम स्वस्तिक चिन्ह प्रचलनमा ल्याउने देश कुन हो भनेर सोधेको छ। अप्सनहरू रहेका छन् संयुक्त राज्य अमेरिका, अप्सन बीमा बेलायत, अप्सन सीमा भारत र अप्सन डीमा रुस। साथीहरू, यसको राइट आन्सर हो अप्सन सी अर्थात् भारत। त्यस्तै गरी अब हामी 46औं प्रश्नमा पुगिसक्यौँ। आजको 46 नम्बर प्रश्न यस्तो रहेको छ। कुन धर्मलाई सनातन धर्म भनिन्छ? एकदमै सजिलो प्रश्न। अप्सन एमा रहेको छ किराँत, अप्सन बीमा बौद्ध, अप्सन सीमा हिन्दू, अप्सन डीमा जैन। साथीहरू, यसको राइट आन्सर तपाईँले अनुमान गरिसक्नु भएको छ र त्यो नै यसको राइट आन्सर हो, अर्थात् अप्सन सी हिन्दू धर्मलाई सनातन धर्म भनिन्छ। र अब हामी प्रश्न नम्बर 47मा पुगिसक्यौँ। प्रश्न नम्बर 47 आजको लागि यस्तो रहेको छ। अङ्कगणित र ज्यामिति कुन सभ्यताका then हुन्? प्रश्न फेरि एकपटक यहाँहरूका लागि, अङ्कगणित र ज्यामिति कुन सभ्यताका then हुन् भनेर सोधेको छ। अप्सनहरू रहेका छन् अप्सन एमा ल्याटिन सभ्यता, अप्सन बीमा ग्रिक सभ्यता, अप्सन सीमा ब्रिटिस र अप्सन डीमा युनानी। यसको राइट आन्सर हो अप्सन डी अर्थात् युनानी सभ्यता। त्यस्तै गरेर आजको थर्ड लास्ट अर्थात् 48 अर्थात् 48औं प्रश्न यस प्रकारको रहेको छ। रेड क्रसका जन्मदाता को हुन् भनेर सोधेको छ। एकदमै सजिलो प्रश्न। अप्सन एमा रोबर्ट पावेल, अप्सन बीमा पिटर बेनेन्सन, अप्सन सीमा हेनरी ड्युना, अप्सन डीमा मेलभिन जोन्स। साथीहरू, यसको राइट आन्सर हो अप्सन सी अर्थात् हेनरी ड्युना। त्यस्तै गरेर आजको सेकेन्ड लास्ट प्रश्न रहेको छ 49औं प्रश्न, आधुनिक कालको सुरुवात कहिले भएको मानिन्छ? प्रश्न फेरि एकपटक, आधुनिक कालको सुरुवात कहिले भएको मानिन्छ? हामीसँग अप्सनहरू रहेका छन् 19औं शताब्दी, अप्सन बीमा 18औं शताब्दी, अप्सन सीमा 17औं शताब्दी, अप्सन डीमा 16औं शताब्दी। आधुनिक कालको सुरुवात कहिले भएको मानिन्छ भनेर प्रश्न सोधेको छ। यसको राइट आन्सर हो 16औं शताब्दी अर्थात् अप्सन डी।
त्यस्तै गरेर आजको लास्ट प्रश्न अर्थात् अन्तिम प्रश्न रहेको छ, कागज र छापाखानाको आविष्कार कुन देशबाट भएको हो? यो पनि सरल प्रश्न रहेको छ। अप्सनहरू रहेका छन्, अप्सन एमा चीन, अप्सन बीमा बेलायत, अप्सन सीमा जर्मनी र अप्सन डीमा फ्रान्स। साथीहरू, यसको आन्सर पनि तपाईहरूले अटकल गरिसक्नु भएको होला। त्यसको राइट आन्सर हो चीन, अर्थात् अप्सन ए। हवस् त साथीहरू, आजको लागि हामीले 50वटा प्रश्नहरू ल्याएका थियौँ र ती 50वटा क्वेसनहरू तपाईँहरूमाझ राखिसक्यौँ। र तपाईँहरू हाम्रो यो भिडियो कस्तो लागेको छ कमेन्ट बक्समा आएर कमेन्ट गर्नुहोला र कुनै नयाँ टपिक छ तपाईँहरूसँग जिज्ञासा लागेको कुनै अर्को टपिक छ भने हामी त्यसको बारेमा नयाँ भिडियो क्लास लिएर आउनेछौँ। अर्को भिडियोको समयसम्म बिदा दिनुहोस्। नमस्कार।